प्रचण्डमाथि आतंक हुँदा ठूलो मानसिक तनावमा जनता राष्ट्रपतिलाई महाभियोग लगाउन चाहन्छन् वर्षमान पुन। प्रचण्डलाई भीमरावले जवाब, एमाले फुटाउने षड्यन्त्र विरुद्ध उभिएको हुँ। खगेन्द्र सङ्ग्रौलालाई महेश बस्नेतको धम्की, चाबेलको भट्टीमा चाड खाने बुद्धिजीवीलाई साइबर सेना लगाएर तह लगाउँछौँ। झापाको मेची नगरबाट राष्ट्रपति र प्रधानमन्त्रीको विषयमा अश्लील टिकटक बनाउने पक्राउ। प्रधानमन्त्रीको कुर्सी छाडेर देउवाले दिन खोजेको सन्देश। अधिवेशनको कार्यतालिका सार्ने काङ्ग्रेस बैठकमा सहमति। हाम्रा 49 सांसदलाई मन्त्री चाहियो रे, म निकै मानसिक तनावमा छु प्रचण्ड। प्रचण्ड स्टाइलमा प्रधानमन्त्री देउवाले फेरि कुर्सीको पोजिसन। महन्त ठाकुरहरू ओलीभन्दा ठूलो प्रतिगमनकारी हुनुहुन्छ महेन्द्र यादव। एमसीसी सांसदबाट किन पास गर्ने स्पष्ट हुनुहुन्छ पूर्व राजदूत शाह। एमाले फुटाउने आदेश ल्यायो आगो बालिन्छ महेश बस्नेत। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री बन्न इच्छुकहरूको हुलले आफूलाई घेरेको बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारलाई समर्थन गरेपछि माओवादीबाट सबै 49 सांसद नै मन्त्री बन्ने होडबाजीमा लागेपछि आफूलाई थेगी नसक्नु तनाव भएको प्रचण्डले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्माचार्यको 8औं स्मृति दिवस कार्यक्रममा पेरिस डाँडामा सम्बोधनका क्रममा प्रचण्डले यस्तो बताएका हुन्। मेरोमा अहिले मन्त्री बन्न इच्छुकको लाइन छ, मन्त्री बन्न कहाँ दबाब दिन आएको, हुलबाट उम्केर आएको छु म। उनले भने मन्त्री बनाइदिनु भन्नेहरूको आतंक छ, कसलाई बनाउने कसलाई नबनाउने, मैले सबै 49 जना सांसदलाई नै मन्त्री बनाउन दबाब छ। उनले गठबन्धन सरकारको सदस्यका रूपमा माओवादीको भागमा 7 जात जाति मन्त्री बन्न पाउने अवस्थामा सबैलाई बनाउनै नसकिने अवस्था रहेको उल्लेख गरेका छन्। हाम्रो भागमा बढीमा 7 जना मन्त्री हुने हो भने तर अहिले सबै सांसदको दौडधुप छ। मन्त्री बनाएन भने सरापेर हिँड्छन्, मन्त्री हुन नपाएपछि नेतृत्व बदमास भन्छन्। उनले अगाडि भने म 4-5 दिनदेखि ठूलो मानसिक तनावमा छु। उनले कम्युनिस्टहरूले आदर्शका कुरा गरे पनि चित्त चाहिँ मन्त्री पाइन्छ कि पाइँदैन भन्नेमा अड्किएको बताए। हामी आदर्शका निम्ति होइन पदका लागि कुदेका रहेछौँ। उनले भने कुरा गर्दा आदर्शका गर्ने चित्त चाहिँ मन्त्री पाइन्छ कि पाइँदैन भन्ने छ। अहिलेको कल्चर भनेको मन्त्री नभई केही नहुने जस्तो भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता हुन् जो केपी ओली सरकारमा ऊर्जा मन्त्री रहेर बाहिरिएपछि काङ्ग्रेस सहितको विपक्षी गठबन्धन निर्माण गर्न सकिएन। अहिले शेरबहादुर देउवाले नेतृत्व गरेको गठबन्धन सरकारको प्राथमिकता निर्धारण गर्न बनेको कार्यदलमा उनी माओवादी केन्द्रको तर्फबाट सदस्य छन्। माओवादी नेता वर्षमान पुनसँग नेपाल खबरले गरेको वार्ताको सम्पादित अंश। कम्युनिस्ट एमालेको तपाईहरूको प्रयास असफल भयो, बीचमा नेकपा सामेल हुनुभयो, तपाईहरू फेरि माओवादीमा फर्किसक्नुभयो, अब माओवादी कुन बाटो हिँड्ने हो? पछिल्लो केही समय देश माओवादीको एजेन्डा भन्दा बाहिर गयो कि भने जस्तो देखिएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै देश फेरि माओवादीकै एजेन्डा वरिपरि नै आएको छ। त्यसैले मुलुक मूलत माओवादीले चाहेको दिशामा जान्छ भन्ने फेरि सिद्ध भएको छ। माओवादी सडक र सदन र अदालतको नतिजाबाट पनि माओवादी उभिएको ठाउँमा देश उभिँदो रहेछ भन्ने पुष्टि भइसकेको छ। एजेन्डामा गठबन्धन निर्माणमा, राजनीतिक फोर्स निर्माणमा माओवादी च्याम्पियन देखिएको छ। अब माओवादीका लागि गठबन्धन निर्माण गर्ने, आफ्नो खुट्टामा दह्रो गरी उभिने शक्ति निर्माण गर्न सकारात्मक चुनौती र जिम्मेवारी छ। हामी त्यसैमा केन्द्रित छौँ। केन्द्रीय कमिटिको बैठक बोलाएका छौँ, त्यसमा हामी केही राजनीतिक प्रस्ताव पारित गर्छौँ, सङ्गठनको जिम्मेवारी दिन्छौँ, महाधिवेशन वा सम्मेलनको तयारी गरेर पार्टीलाई अगाडि बढाउँछौँ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि प्रजिअ पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू।
सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाइएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियता लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा 2 रङ्गको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन, उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12:10मा सुरु हुने भएको बैठकले 2 बजीतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमाले अवरोध जारी राखेको थियो। मार्शल लगाएर बजेट पारित गराएपछि एमाले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमाले पटक पटक संसद अवरोध गरेपछि मार्शल लगाउन बाध्य भएको थियो। मार्शल लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थिएनौँ, उनले भने। बजेट पास गर्न समय थिएन, प्रतिपक्षबाट बारम्बार अवरोध भइरहेको छलफल गर्दा पनि सहमति जुटेन, बाध्य भएर मार्शल लगाएका हौं। उनले असारभित्रै बजेट पास गर्न नसके चालु खर्चको बजेट कार्यान्वयनमा समस्या हुने बताए। असारमा सञ्चालन खर्च भएको बजेटको अनुगमन गर्न समिति बनाउने एमालेको प्रस्ताव पनि स्वीकार्दै प्रतिपक्षी सांसदलाई नै समितिको संयोजक बनाएको उनले जानकारी दिए। प्रदेश सभा बैठकमा बजेट पारित गरेपछि सभामुखले अनुगमन समिति घोषणा गरेका थिए। समितिमा अन्य दल एक एक जना र एमालेका 3 जना सदस्य रहने भन्ने प्रस्ताव पनि हामीले अस्वीकार गर्यौं। 29 गते एमाले केन्द्रीय कमिटी बैठक छ, प्रदेशसभामा बैठक नराखौं भन्नुभयो। मान्यौ खड्काले भने आधा असार 29 भित्र बजेट पास नगर्नु, पेशकी खर्च विधेयक ल्याउनु भन्नुभयो। यो कुरामा हामी सहमत हुन सकेनौं। आर्थिक अराजकता मच्चिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल ल्याउनु परेको प्रवक्ता खड्काको भनाइ छ। यसैगरी आउनु सभा अर्को तर्फ लागौं। बजेट पास गर्ने क्रममा बुधबार गण्डकी प्रदेशको।